गर्नुपर्छ। त्यसपछि मेरो अपलाइन हुनुहुन्छ गोल्ड डाइरेक्टर हरिराम पन्त। म चाहिँ फर्स्टमा मेरो अपलाइन गोल्ड डाइरेक्टर हरिराम पन्तलाई एकदम सम्मान गर्न चाहन्छु। त्यसपछि मेरो डायमन्ड डाइरेक्टर जेबी गुरुङ, भुक्तबहादुर गुरुङ हुनुहुन्छ। त्यसपछि मेरो अहिले भर्खरै युसिडी बन्नु भएको दिनेश परियार सर हुनुहुन्छ। उहाँहरूलाई म सम्झिँदै म आफ्नो अनुभव सेयर गर्न चाहन्छु। म पनि विगतका केही दिनमा, केही दिनसम्म, केही महिनासम्म चाहिँ मलाई के लाग्थ्यो भने यो बिजनेसबाट पनि केही गर्न सकिन्छ र जस्तो लाग्थ्यो। तर मेरो अपलाइनले मलाई बार बार त्यो पट्याउनुको अर्थ, बार बार मलाई चाहिँ तान्नुको अर्थ के रहेछ भन्दा यहाँ त ठुलो संसार रहेछ, ठुलो संसार रहेछ, यहाँ ठुलै उपलब्धि गर्न सकिँदो रहेछ। म अहिले गएको महिना म सिल्भर डाइरेक्टर थिएँ, अनि यो एक महिनाको मेहनतले म स्टार भएँ। भनेपछि म यसमा एकदम प्यासनेट भएर लाग्ने भयो भने त क्राउन डाइरेक्टर हुनुको लागि कुनै ठुलो कुरो रहन्छ जस्तो मलाई लागेको छ। तर पनि हामीलाई के लाग्छ भन्दा विगतका दिनतिर फर्किन्छौँ कि कुनै पनि नकारात्मक सोच गर्ने नै होइन। अब यो बिजनेसमा लागेपछि अलवेज थिङ्क पोजिटिभ, ठिक छ। अघि यहाँ सरहरूले भनेर गइसक्नु भएको छ कि यो बिजनेसमा खालि तान्ने काम मात्र हुन्छ, कसैलाई लात हान्ने कामै हुँदैन। किनभने मैले मेरो सिस्टमको साथीहरूलाई लात हानेपछि मेरो प्रगति नै हुँदैन। म किन लात हान्छु? म पक्कै पनि पुल गर्छु, म पक्कै पनि तान्छु, हो कि होइन? हो। अब तपाईँहरू के कुरा ढुक्क हुनुहोस् भने दिनमा तपाईँहरूले जम्मा एकजनालाई काउन्सिलिङ गरे पुग्छ क्या बिजनेसमा। एकजनालाई काउन्सिलिङ गर्दा दिनमा महिनामा 30 जना हुन्छ त। एकजनाको टार्गेट राख्नुहोस् न, 15 हुन्छ। फेरि अर्को पटक तपाईँले कुनै लेभल प्राप्त गरेपछि दुईजना टार्गेट राख्नुहोस्, 30 हुन्छ। ल हेर्नुहोस् है, अब तपाईँको बढ्दै गएपछि के हुन्छ? यही हो सिस्टम। हाम्रो यो कम्पनीको हेल्दी लिभिङको सिस्टम पनि यही हो। 1 + 1 बराबर 2, फेरि त 2 + 2 बराबर 4। अनि यस्तो राम्रो बिजनेसमा बिना लगानीको बिजनेस, यो बिजनेसमा त के छ भन्दा यो बिजनेसले त अझै बढी गरेर त महिलाहरूलाई बढी प्राथमिकता दिएको जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि घराइसी सामानहरू प्रयोग गर्दै गर्दा पनि फाइदा आउने, त्यसपछि त्यसमार्फत फेरि पैसा पनि कमाउन पाइने, यो जस्तो प्लेटफर्म बिना लगानीको प्लेटफर्म कहाँ छ? म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भने म पनि विगत 14 वर्षदेखिको एउटा मोबाइल व्यवसाय पनि हो कि मलाई थाहा छ नि त्यो व्यवसायमा कस्तो गाह्रो हुन्छ। यो व्यवसायमा के छ भन्दा तपाईँले सटर खोज्नु पर्ने, मलाई थाहा छ कति लगानी गर्नुपर्छ, कति रिस्क हुन्छ। यसमा त नो रिस्क, तर पैसै पैसा छ। तपाईँहरू आजको दिनबाट कसिनुहोस्। मैले जम्मा 3 महिना कसिँदा म 3 महिनाको उपलब्धि मलाई आज स्टार भयो। अब मैले तपाईँहरूलाई 3 महिना पछाडि हेर्नु भने म एउटा लेभल लिएरै आउनेछु यो ठाउँमा। मैले गर्न सक्छु भने तपाईँहरूले गर्नु किन सक्दैन? कुनै अङ्ग्रेजी भाषा, चाइनिज, कुनै कोरियन भाषा, फ्रेन्च भाषा बोल्नु पर्ने जरुरी छ? छैन। अझ के छ, मैले मगर भाषा जान्छु, मगर भाषा बोल्छु, गुरुङ भाषा जान्छु, गुरुङ भाषा बोल्छु। त्यसमा मैले कन्भर्ट गरेर हाम्रो साथीहरूले इन्भल्भ गराएर के हुन्छ? पैसै पैसा छ। उहाँहरूलाई के गाह्रो, हामीले सुरुमा के गाह्रो हुन्छ भन्दा पैसा पाइन्छ भन्न जाँदा पनि पत्याउँदैन क्या, पैसा कमाइन्छ भन्न जाँदा पत्याउँदैन। त्यही हो समस्या। तपाईँले उहाँले पत्याउनु भएन भने अर्को ठाउँमा जानुहोस् न। यो कम्पनीमा जम्मा 5 लाख ग्राहक छ अरे, 2 करोड 95 लाख त खाली छ त। हाम्रो होइन उहाँहरू, हाम्रो सिस्टम होइन, पक्कै पनि तपाईँको सिस्टम हो, पक्कै पनि उहाँको सिस्टम हो। त्यही भएर तपाईँहरू ढुक्क भएर आजको दिनबाट त्यो भाइले चाहिँ यस्तो गरेर रहेछ, म पनि गर्छु भन्ने एउटा प्रतिबद्धता साँच्नुहोस्, पक्कै पनि सफल हुन्छ। धन्यवाद।
Good, good, good.